डाक्टर डिला संग्रौला प्रस्तावक र देवेन्द्रराज कँडेल समर्थक रहेर नेपाली काँग्रेसबाट प्रतिनिधि सभा उपसभामुख पदमा पुष्पा भुसालको उम्मेद्वारी दर्ता भएको छ। भुसालको उम्मेद्वारी दर्ता भएको केही समयपछि वाम गठबन्धनका नेताहरू संसद सचिवालय पुगेका थिए। वाम गठबन्धनका तर्फबाट देव गुरुङ प्रस्तावक र रवीन्द्र अधिकारी समर्थक रहेर डाक्टर शिवमाया तुम्बाहाम्फेको उम्मेद्वारी दर्ता भएको छ। दुवै उम्मेद्वार समानुपातिक तर्फका सांसद हुन्। वाम गठबन्धनले महिला उम्मेद्वार बनाएपछि काँग्रेसले पनि भुसालको उम्मेद्वारी दर्ता गराएको छ। भुसाल 2036 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। नेवि संघबाट राजनीति सुरु गर्नुभएकी भुसाल काँग्रेस केन्द्रीय सदस्य हुनुहुन्छ। भुसाल पहिलो संविधान सभाका निर्वाचित सांसद समेत हुनुहुन्छ। वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी तुम्बाहाम्फेको राजनीतिक यात्रा पनि 2036 सालबाटै सुरु भएको हो। तत्कालीन माले आबद्ध अनेरास्ववियुबाट राजनीति थाल्नुभएकी शिवमाया त्यो बेलाकी चर्चित क्रान्तिकारी हुनुहुन्छ। तुम्बाहाम्फे विभिन्न कमिटी हुँदै अनेरास्ववियुको केन्द्रीय उपाध्यक्ष समेत हुनुभयो। त्यसपछि विराटनगर फर्किएर गैर सरकारी संस्था मार्फत सामाजिक काममा सक्रिय तुम्बाहाम्फे हाल एमाले केन्द्रीय सदस्य हुनुहुन्छ। मोरङ जिल्ला इन्चार्ज रहनुभएकी तुम्बाहाम्फेलाई अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा इजरायलका लागि राजदूतमा समेत सिफारिस गरिएको थियो, तर पुष्पकमल दाहाल नेतृत्वको सरकारले फिर्ता बोलाएको थियो। दाजु विजय सुब्बा पार्टी छोड्दा समेत तुम्बाहाम्फे एमालेमै रहनु भएको थियो। संघीय संसद सचिवालयका अनुसार चैत 2 गते शुक्रबार दिउँसो 1 बजे उपसभामुखको निर्वाचन हुनेछ। वाम गठबन्धनतर्फ उम्मेद्वार बनेकाले तुम्बाहाम्फे उपसभामुख पदमा निर्वाचित हुने निश्चित देखिन्छ।